एक्लै छोडेर अहिले छोरो पाएर त्यही छोराले पनि छोडेर हिँड्यो, रुँदै रुँदै हिँडेको। तपाईँलाई दया लाग्दैन? त्यही भएर यो छोरो मान्छेको त मलाई त सङ्गत गर्नै मन लाग्दैन। पार्वतीले भनेको, अरे कति निठुरे,
कति निठुरे,
ए माया छैन दया छैन, कति निठुरे। यो चाहिँ पार्वतीले शिवजीलाई भन्दै गरेको, हजुरलाई माया दया छैन, हे शिव तपाईँ त कति निठुरे भनेपछि के गर्नु पायो, यो भक्तभन्दा के पनि गर्नुपर्छ पार्वती भन्नुभयो। ल म के गर्न, हजुरले आज्ञा दिए केही गर्न पाए हुन्थ्यो भन्नुभयो पार्वतीले। हुन्छ गर तिम्रो मनमा लागेको भनेपछि के गरिने भने सप्तऋषिहरूलाई बोलाइदिए, सातवटा बाहुनलाई तिमीहरूले मण्डलमा जाऊ र चन्द्रमती नगरमा कुमा नाम गरेकी ब्राह्मणी साह्रै दुःखमा छ।
बोलाए किन बोलाउनु? हो बरु।
जब भगवान विष्णुले आफूलाई जसरी बताएको थियो नि यही व्रत गराएर आऊ भनेर सप्त ऋषिहरूलाई माता पार्वतीले अरे पठाइदिनु
पठाइदिनु भो, बेला अवसरमा पठाइदिनु भो।
त्यसै यसरी पार्वती माताले पठाइदिनु भयो। सप्तऋषिहरू गए मर्त्यमण्डलमा जाने खोज्दै खोज्दै कुमारको घर पत्ता लगाए, कुमारले प्रार्थना गरे, सेवा गरे। हे ब्राह्मणहरू हो, देवताहरू, आज कसरी म दुखीको घरमा आउनुभयो भनिन् गुमाले। अनि सम्पूर्ण जो आफूलाई बताए अनुसारको ती सातजना बाहुनले व्रत विधि बताए।
भने किन भन्यो?
हे गुमा, तिमी साह्रै धेरै दुखी रहेछौ, यो सोस्थानीको व्रत गर, सारा दुःख नाश हुन्छ भनेर सबै बताइदिए।
हजुर। हो बरु। बताए।
हेर्नुहोस्, पाहुना घरमा आएपछि सकभर विमुख नपठाउनु होला।
हो।
एक कप चिया त खान दिन सकिन्छ नि, स्याउ काट्ने बरु दुई तिनजनालाई बाँडिदिने, तर विमुख चाहिँ नपठाउने।
किन नसक्नु? हो बरु। हो।
यो भगवानको पालादेखि चलिआएको रीति हो। अनि गुमालाई पनि थाहा थियो, ल ठिकै छ, हजुरले बडा राम्रो कुरा बताइदिनु भयो, अब के खाएर जाने, त्यसै त जान मिल्दैन, अब घरमै केही छैन त के खाने, एकैछिन बस्नु है त, म पसलमा गएर अर्थ नभए पान सुपारी ल्याउँछु भनेर फेरि पैसा छैन, गाह्रो त्यहाँनिर भयो।
किन मिल्दैन, मिल्दैन। हुन्छ। भन्यो। हो।
धागो काट्थिन, अलिकति धागो रहेछ, पसलमा गएर मागेको छैन भन्यो।
छैन।
ए बाबा त्यसो नभन भनेको भाँडा भरि भयो।
हो।
लिएर आउँदै गर्दा ऋषिहरूले के गरेछन् भने, ए भाइ सातजना पाउँछन्, हामी सातजनाले अलिअलि खाँदा नि उनको एक छाक जान्छ, बरु हामी नखाउँ, यो दुखीको घर किन जाने भनेर सल्लाह गरेछन् ती सप्तऋषिहरूले।
के गरेछन्? किन
अरे गुमाजीको दुःख देख्दा के हो भनेर ए तिर्का मुनि सुनको कौडा छोडी गएछन्।
ए
अनि बिचरा दुःख देखेर एकवटा सुनका डल्ला छोडेर पो गए।
गोमा पान सुपारी लिएर आउँदा पाउन छैनन्। धिक्कार त यो दुखीको हातको खान पर्ला भनेर गएछन्। है ऋषि, गरिब हुनु संसारमा के रहन्छ भनेर एकैछिन त बसेर रुइन्। अब सफा गर्न पर्यो भनेर त्यो उठा त सुनको डल्लो फेला पर्यो। अर्को उठायो, अर्को पिर्को नै पछि 7 डल्लो सुन फेला पारिछन्। अनि त्यही एउटा डल्लो बेचेर व्रत आरम्भ गरिछन्। अनि अर्कोतिर फेरि अगस्तीले सोधे, हे कुमारजी, अब ती नवराज कहाँ गए, बाउ भेटाए कि भेटाएन भनेपछि अब त्यो पनि सुनाउन लागे कुमारले, हे अगस्त्य मुनि, खोज्न भनेर गएछन्।
हजुर, थाहा छैन बाबु। हजुर हजुर,
सरासरी गङ्गाका तीरमा पुगेछन्। जहाँ शिव शर्मा बसेको थियो त्यहीँ गए।
ठिक
अनि समक्क साँझ परेछ। अनि सोधी खोजी गरे, यहाँभन्दा 12 वर्ष अगाडि यस्तो नाम गरेको बुढो एउटा शिव शर्मा नाम गरेका ब्राह्मण यता कतै आएथे कि हजुरले देख्नुभयो भनेको त्यो बुढाबुढी अझै नमरेका। अनि पतै हो बाबु, देखा तिम्रै अनुहारका, सायद तिम्रो बाउ रहेछन् त हामीलाई के थाहा। यहीँ आए बसे, हामीले पायस खान्यौँ, उज्यालो भयो, नुहाए। अनि अब आफ्नो कर्म गर्नलाई फुल मागेका थिए, छैन बाबु, त्यहाँ पलास फुलिरहेको छ, बरु अलि निकै टिप न हामीलाई नि हुने गरी भनेर रुख देखाइदिएका थियौँ, फुल टिप्न भनेर शिव शर्मा नाम गरेका ब्राह्मण पलासको रुखमा जब चढेथे, अनि फुल टिप्दै टिप्दै गर्दाखेरि त्यति नै खेर दैव संयोग, अरे हाँगो भाँचियो,
हाँगो भाँचियो, हेर्दै देख्दा देख्दै हाँगो भाँचियो।
ए हेर्दा हे नवराज, हाँगो भाँचियो, ती ब्राह्मण रुखबाट झरे। अनि हामी गएको त ढुङ्गामा टाउको ठोकेछ, परलोक भएछन्।
भयो।
अब हामी बुढाबुढीले नि के गर्न सक्यौँ र?
केही सकेन बाबु।
हिच्याएर ल्याएर त्यहाँ पर गाडिदिएका छौँ, हाडखोर अझै बाँकी होला, गएर हेर भन्ने।
भने भने
अनि नवराज गएर त्यहाँ जहाँ देखाएको थिए त्यहाँ गएर हेरे। हेर्दाखेरिमा त अरे बालुवामा खोर्सी हेर्दा हाड भेटियो, जिउँदै छन् कि भन्ने आशा पुरै मेटियो।
हो।
अब हाड भेटेपछि त जिउँदो भन्ने आशा त मेटियो नि। लौ बाउ मरेछन् भयो सारा हड्डीहरू निकालेछन्, त्यो गङ्गाका तिरमा ल्याएर चिता बनाएर संस्कार गरेछन्, दिएछन्।
गरे।
हे पिताजी, मेरो लागि भिक्षा माग्न आउनु भएको एक झल्को मेरो मुखै नदेखी यस्तो ठाउँमा आएर हजुरले प्राण बिसाउनु पर्यो, धिक्कार दैव भनेर एकैछिन बसेर रुनुभयो।
हजुर, हो, खत्तमै नि बाबु। भने भने
अनि तब हड्डीलाई दागबत्ती दिनुभयो, त्यहीँ बसेर दस क्रिया गर्नुभयो नवराज ब्राह्मणले। अनि विचार गरे, अब बाउ त मरेको थाहा भयो, अब यो समाचार आमालाई कसरी भन्ने?
गरे गरे भयो बाबु।
अनि नवराजले विचार गरेको, अरे घर जाउँ भनेदेखि छैन मेरो खर्च, पाएदेखि 2-4 महिना
जागिर खानु पर्छ।
कसरी नवराजले विचार गरेछन्, अब बाउ मरेको।
खबर आमालाई भन्नु पर्यो, आमा रुनी होला, अब घर जाने खर्च पनि सकियो, अब केही यसो पैसा कमाउन पाए हुन्थ्यो भनेर अनि त्यो लावणले देशतिर यसो घुम्न लागेछ नवराज। बाहुनका छोरा सलक्क परेको, अब शिवजीका प्रिय त हो नि, अनि जागिर मिलेछ।
किन नहुनु? मिल्यो मिल्यो।
कस्तो जागिर मिलेछ भने नि, अरे दरबारमा भात पकाउने काम पाएछन्, यति बसेर 2-4 महिना
कस्तो कस्तो? पाइन्छ पाइन्छ। जागिर खाएछन्। ए दरबारमा भात पकाउने जागिर पाएछन्, ती बसेर 2-4 महिना जागिर खाएछन्। ए दरबारमा भात पकाउने काम पाएछन्, ती बसेर 2-4 महिना जागिर खाएछन्। ए दरबारमा भात पकाउने काम पाएछन्, ती बसेर 2-4 महिना जागिर खाएछन्। ए दरबारमा भात पकाउने जागिर पाएछन्, ती बसेर 2-4 महिना जागिर खाएछन्।
अनि त ठ्याक्कै जागिर मिलेछ भात पकाउने। अनि बसेछन् 2-4 महिना, कति महिना खाए कुनी, एक पैसा भएछ, अब त जानु पर्यो।
खोइ थाहा छैन पर्यो।
अब चन्द्रावती कता गइन्? आमाले फेरि जम्मा गरेर यता नवराज ब्राह्मण भने अरे फर्के घरतिर,
खोइ हरे आउँदैछ। फर्के घरतिर,
ए नवराजा ब्राह्मण पनि फर्के घरतिर।
फर्के घरतिर, ए फर्के घरतिर।
यसरी घर फर्कनु भयो। यता गोमाले स्वस्थानीको व्रत गर्दै थिइन्, मेरो छोरो चाँडो आइपुगोस् भनेर व्रत गर्दै गर्दै गएको महिना दिन भएछ।
गरे गरे। हो
नित्य जब महिना नि साङ्गको दिन नवराज ब्राह्मण पनि केही पैसा बोकेर आमालाई भेट्न भनेर जब मध्यानी राततिर यता गुमाले साङ्गी गरेर दिउँसो साङ्गे गरिन्, छोरो चाँडै आओस् भनेर 8-8वटा रोटी छुट्याइन्, 6वटा रोटी हपुरिन्।
हो गरे गरे किन छुट्याउनु हो?
अब सुन्न हुँदैन भनिएको छ, सुन्ने कोही छैन, एक्लै बौला जस्तो भएर सोसानी पढिरहेको थिए।
के गरे यस्तो मदिरा छैन। किन पढ्नु?
त्यति नै खेर नवराज ब्राह्मण त जाने आफ्नो घरमा।
लौ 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 लौ।
अरे पुगे पाउँछन्,
पुगे पाउँछन्,
ए नवराजा
ब्राह्मण पनि पुगे पाउँछन्। ए पुगे पाउँछन्, पुगे पाउँछन्, नवराजा पनि पुगे पाउँछन्। ए पुगे पाउँछन्, पुगे पाउँछन्, नवराजा पनि पुगे पाउँछन्।
यसरी गएछन् नि यसरी हेरे त आमा कराइरहेको थिइन्, होइन आमा बौलाइछिन् कि के हो?
हो हो
रातको 12 बजिसक्यो, एक्लै भटभटाइरहेको थियो, टुकीपट्टि बालिरहेछ।
धेरै भटभटाइछन् बारे।
अनि डराई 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 गएर ढोकाको बामा समातेर नवराज ब्राह्मणले आफ्नो माता गोमालाई मधुर स्वर गरेर अरे लागे बोलाउन,
हो बोलाउन लागे बोलाउन,
ए नवराईले आमा भनी लागे बोलाउन।
ए लागे बोलाउन, लागे बोलाउन, नवराजा आमा पनि लागे बोलाउन। ए लागे
यसरी बोलाएर लगे नए हरिहर परदेशी भए, राजा पनि भए भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो।
हजुर
यता दिनमा एक एक अध्याय सुन्ने खालको कथा हो यो।
हो हो हो।
यो बाँकी लीला भोलि फेरि भनाउलाई हजुर साथीहरूले हतार भयो भन्ने कुरा भयो।
हुन्छ प्रभु, बेला पनि भयो प्रभु।
यो त माघ मासमा स्वस्थानीको कथा अगस्त्य मुनिले सोध्ने कुमारले बताउँदै जाने स्कन्द पुराण हो यो भन्ने सम्मको कथा हजुरहरूलाई बताइयो।
हो मैले बताइसकेको छ। हो सुन्यो।
अनि यो स्वस्थानीको बाँकी लीला अरे भोलि भनौँला,
ल ल ल, भोलि भनौला, भोलि भनौला, बाँकी लीला लीला भोलि भनौला, हे भोलि भनौला, भोलि भनौला, बाँकी लीला भोलि भनौला, हे भोलि।
ए स्वस्थानीको बाँकी।
थाहा हो यो। यो माघ मासमा स्वस्थानी आजबाट आरम्भ हुँदैछ। हजुरहरूले भिडियो हेर्नुहोस्, स्वस्थानीको व्रत पनि मैले हालिदिएको छ। यो व्रत चाहिँ हजुरहरूले जे चितारले त्यही फल मिल्ने हो। धन नहुनेलाई धन दिने, छोरा नहुनेलाई छोरा पाइने, श्रीमती नहुनेले श्रीमती पाउने, श्रीमान नहुनेले श्रीमान पाउने, यस्तो खालको व्रत हो यो। यो लिनु राम्रो हो। यो सबैले घर घरमा सकेभर लिनुहोस्। यदि लिन मिलेन भने नि स्वस्थानी सुन्नुहोस्, कतै गएर पढ्नुहोस्। असाध्यै रमाइलो भयो। हजुरहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउँदै यो च्यानल, युट्युब च्यानल हेर्दै जानुहोस्, धेरै कुराहरू थाहा हुन्छ।